चस्मा त बहुत महँगो महँगो केटाहरू अब हाइफाई हाइफाई लाएर आउँछन् घर।
5 वर्ष। 5 वर्षमा दाम कति
कमाउने रमाउने। ए केटा ल एक ठाउँ कति बसिरहनु, जाउँ माथितिर चौपारीमा गएर केटाहरू छलफल गरौँला, उतै बसौँला। ल जाउँ बसौँला होइन। लास्टै गर्मी भयो, ल जाउँ।
जाम यार, गर्मी भयो यहाँ त यार।
माथि गएर बस्नुपर्छ अब।
माथि गोरु रहेछ केटा,
सिङ फेरि अलि ठुल्ठुलै रहेछ नि त। सानो चौचौले न।
केटा खानामा मात्रै ध्यान नदेऊ न यार।
के भयो र दाइ?
अस्ति जङ्गेको र नारदको घमासान भएको थियो त्यहाँ तल यार।
किन दाइ, के कारणले झगडा भयो र?
नारदको बानी त तिमीहरूलाई थाहै छ केटा हो। जङ्गेको बुढीको बारेमा कुरा गर्दै हिँडेको रहेछ, त्यस कारणले मेरो सामने लडाइँ भएको थियो।
ए
ओ त्यसो पो हो। होइन हेर केटा, सेमा टोक्ने नाराने, त्यसपछि फेरि त्यो जङ्गे भएर लड्नुको कारण के हो भने अब त्यो नारदे भनेको गाउँमा सेमा टोक्ने कामै नलाग्ने मान्छे गाउँमा लडाउने, कसका घर चिया पाएको, कसका घर खाना पाएको, यताको कुरा यता, दुईजनालाई लडाउने, सासूबारीलाई भणाउने। हेर साथी हो, अब नारायणलाई ठ्यान लाउन पर्यो, नै भने नत्र त्यही कुरा हामी माथि भयो भने गाह्रो हुन्छ, भोलि बिहान हामी सबै नआउला। हो त्यो ठ्यान लाउन पर्यो, त्यही भएर आजै केही गर्नुपर्छ, नत्र उनको घरमा जस्तो झगडा पऱ्यो भने सबैले सम्हाल्न सकिन्न। कसैले केही नगर्ने, उसलाई साँडा पल्टिने, कसको घरमा छुस्रु छुस्रु मुसा चाहिँ पस्ने, सेमा डुमलाई केही नगरिकन गाउँमा यसलाई छाडा छोडिदिन हुन्न। त्यो अलिकति हुनुपर्ने आफ्नो घरको बारेमा पनि नसोच्ने, के भन्लान् कसो भन्लान् अरूले, केही भन्ने हुन् कि भन्ने छैन। त्यसैकै घरमा त्यस्तै भयो भने हामीले त त्यसलाई मतलबै गर्दिनौँ। अब
त्यसो भए नारादेलाई छोपेर सम्झाउनु पर्यो।
हो, सम्झाउन पर्यो
मात्र होइन, त्यसलाई दुई चार चाहिँ लाभट लगाइदिनु
हो। अब केही नगरे हुन्न, अब त्यसलाई सिधै कि चौकीमा लैजाने कि गाउँ बसेर केही न केही गर्न पर्छ।
त्यो दिन त यो लाइटर भए पनि त थियो त्यहाँ, यसलाई सोध नि त।
अस्ति के भएको र कान्छा, तँ पनि थिइस् अरे, अब भन्न।
हे लाइटर, बोलेको केही बुझ्दैन, अलि
अब त्यो लाटोको कुरा त के विश्वास गर्ने, बरु एकचोटि जाउँ त्यो नारदेलाई खोजौँ, खोजेर त्यो नारदेसँग के कुरो रहेछ बुझौँ, त्यसलाई ठिक पार्नुपर्छ। ल जाउँ केटा,
गाउँमै छ,
ल हिँड जाउँ। अलि चाँडै हिँड, आज नारदेलाई छोड्नु हुन्न केटा।
केटा हो, आज नारदेलाई गाउँमै छ त, त्यसलाई खोजेर खोजेर निकाल्न पर्छ। कसरी भए पनि छोड्न हुन्न, कुरा फाइनल गर्नु।
नारदे त तल लाएर हुन सक्छ कि।
ल केटा, हामीले यता हेर्छौँ, तिमीहरू उता गएर हेरौ।
ल यहाँ सोध्दै गरौँ। दिदी यता नारदे यतातिर आएको थियो।
खै धेरै दिन भयो मैले देखेको छैन।
ल केटा हिँड्छ म, यता नि हिँड्छ।
ए अब नारदेलाई देख्न त्यो?
देखिन।
देख्न होइन? ए ल हुन्छ।
दाइ के छ, सन्चो हुन्छ? आरामै।
दाइ नारदेलाई देख्न त्यो?
देखेको थिएँ भर्खर यता गएको।
ए त्यसलाई हो, आज त्यसले पिटाइ खान्छ आज। त्यसले गाउँभरि भाँडेर त्यसलाई।
के गरौँ अब आज चाहिँ जाम कि केहरू सायद एकदम परेन। यसले आज गाउँभरि कुरा लगाइदिएर के गर्ने हो खोइ, के गरौँ है, जाम कि नजाम कि के गरौँ के गरौँ खोइ, केही आज सायद परेन मेरो।
यो बुढो कता हिँडेछ आज, यसलाई भट्टी पसलतिर होला, आज गाली खुवाउनु पर्यो, फसाउनु पर्यो जस्तो लाग्छ मलाई।
ओहो, यो त यतै आउँदैछ त।
कता हिँड्नु बाजे?
गाउँतिर हिँडेको बाबु, गाउँतिर।
गाउँतिर जाने हो कि साइले भट्टीतिर जाने हो?
साइलीको भट्टीतिर त जान छोडिसकेँ नि त मैले, छोडेँ नि बाबु रक्सी खान।
हो र, कहिलेबाट छोड्नु र? खै छोडे जस्तो त लाग्दैन त यसो।
एकदम छोडेको धेरै समय भयो, बाबुलाई थाहा रहन्छ त।
हो र?
हजुर, म त सुध्रिसकेँ।
हे तेरिका, हो ल त। हो, त्यो बुढालाई आज फसाउँछु भनेको थिएँ, तर आज फसाउनु सकिएन रक्सी। के छ बेस?
गाउँभरि कुरा काट्ने, हल्ला गर्ने अरूको बारेमा नभए नभएका कुरा काट्ने।
छोड्ने होइन नारादेलाई, छोड्ने होइन केटा, किन छोड्ने होइन? ओइ डुकुर छोप, ए छोप आइज, हिँड अलि हिँड। पर्छ त्यसलाई त, कहाँ गयो? त्यसलाई त छोप्नै पर्छ केटा।
जाम अब गाउँतिर घर खोजौँ।
ए पाखे, कति काम मात्र गरेको, कहिलेकाहीँ त हामीलाई पनि टाइम दिने गर्न।
तँलाई टाइम दिएर के मिल्छ र? न तँलाई काटेर खान मिल्ने, न तँलाई बेच्न मिल्ने। यिनी हुर्काएर ठुला गरे त पैसा पनि आउँछ, मासु पनि खान मिल्ने, सबै कुरा हुन्छ।
कति पैसा पैसा मात्रै गर्छस् कि मर्नुभन्दा अगाडि चन्द्रमा गएर घर बनाउनुहोस् कि घडेरी किन्नुहोस् र?
के हो यो गाउँ त पुरै डुङडुङती गनाउन थाल्यो त। ए भगवान, ए भगवान, कुन दिनमा धमिलो बनाऊ मलाई यस्तो, थोरै भए नि कमेरो पोतिदिएको भए हुन्थ्यो।
यस्तै त हो जिन्दगी भैया, दुई चार दिनको जिन्दगी मरिलानु के छ र, रमाउने खाने पिउने यही त हो।
होइन यो गाउँमा के भइरहेछ यस्तो, जहाँ देखो केटो र केटी देख्छु, होइन कात्तिकै लागेछ कि हो, मै मात्रै एक्लै।
हात छोड, म जहाँसुकै आए तँलाई के मतलब हो?
के बिघ्न गरिस् र भाग्दै आउँछस् त?
होइन तँलाई के को चासो हो? म भागम कि सुस्त हिँडु कि के को मतलब तँलाई? म त बर्खाको समय छ, बाटो चिप्लो छ, म त लडेर यहाँ बाटोमा आएको होइन, तैँले चोर्ला जस्तो समातिस् त मलाई त।
बाटो यता छ, यसरी चोर जस्तै माथि ढिकाउने एउटा फङ्गाल्छस्, त्यही भएर छोपेको नि।
होइन तँलाई के को मतलब भयो? म मेन बाटो हिँडु कि ऊ गोरेटो बाटो हिँड्यो कि ढिकाबाट फुङ्गालु कि त्यहाँ रुखैबाट फुङ्गालौँ कि, तँलाई के को चासो भयो? बडो चर्चो गर्दै हिँड्छस् यहाँ।
ल ल बाटो बाटो हिँड्ने गर, मर्लास् फेरि।
जा जा, धेरै साढे नभन।
काम गरेर जस दिने भए पो काम गर्ने, कति हेर्छु कि गाली गरेको गरे जस भन्ने एउटा केही चिजको होइन दिने।
यो छोरो मोरो कहाँ गयो कहाँ गयो, यतिखेरसम्म आउन्न, न राति आउँछ ट्याममा न दिउँसो आउँछ ट्याममा, खाना पनि आउन्न, अर्कालाई नि खाना दिन्न। ए डुकुरी, खाना आउने होस् कि तेरो पहिला कुरेर बस्ने होस्?
तैँले चाहिँ खिच।
भाँडा पनि चोखो छैन, नौरो नै सबै भाँडा जुठा छन्, कहाँ गइयो भाँडा माझ्न गइ कि? यिनीहरूले त हिँड्ने घुम्ने खान्नन्, म बुढीले त खान पर्यो, भोके बस्न त भएन यिनका लागि त।
किन एक्लै कराइरहन फुपू?
ओ भाइ केला हो, यो छोरो मोरो कहाँ जान्छ जान्छ, गाउँभरि हिँड्छ, त्यसैका पिराले कराइछु।
फुपू भाउजूले त काम गर्न नि जान्न रहेछ, भाँडा पनि जुठै माझ्न ह।
क्यार्ने भाइ हुन्थे, जस्तो छ उस्तै बेहोर्न पर्यो, फेर्नु न फर्काउनु।
दाइले आफै बिहा गर्नुभएको हो कि हजुरले गरिदिनु भएको हो र?
कसले पार्ने हो, आफै छाँटी छाँटी लिएको हो र त्यसकी आमा किस्मतले त्यस्तै पारोको।
ओहो विजय, के छ, सन्चै छस्?
ओहो मलाई नि सन्चै छ यार। अनि कहिले यस्तो विदेशबाट त?
अँ यार 10 दिन जति भयो तँलाई भेट्न भनेर आएको यार, काममा बिजी रहेछस् त।
काममा के बिजी हुने, अलिअलि छु, आइज न यहीँ बसेर कुरा हेरौँ।
अँ यार, अनि अरू के छ त भन्।
के हुने यस्तो ठिकै छ। अँ यार विदेश गएर त दारी सारी पनि पालेछस्, गोरो पनि भएछस्, दाम पनि कमायो होला है।
अँ यार विदेशमा नि दुखै छ, तँलाई थाहै छ के अरे। बरु तैँले बरु यस्तो राम्रो कृषि खेती गरिरहेको रहेछस् त, बरु तैँले पो कमाइस् यार पैसा त, हामीले त दुःख मात्रै पाइयो विदेश गएर।
अँ अब अहिलेसम्म अब राम्रै गरिरहेको के अरे होइन, अहिलेसम्म अब सोचे जस्तै भइरह।
अब तिमीहरूले पनि अब विदेशतिर धेरै नबसेर अब हुन्छ नि केही समयपछि आएर यतातिर हामीसँग सँगै मिलेर गरे पनि हुन्छ। यहाँ पनि गर्दा नहुने भन्ने केही छैन यार, मिहिनेत गरेर त यहीँ पनि गर्न सकिन्छ है। जति पनि हामीले यत्रो गरिरहेको सबै हो होइन, टन्ने छ, फर्महरू छ माथि होइन, यहाँ पनि चाहिँ 10वटा टनल छन् है।
अँ यार, विदेशतिर नि दुखै छ, अब यतैतिर केही गर्नु पर्ला। तेरो प्रगति देखेर नि खुसी लाग्यो। जे होस् आफ्नै गाउँठाउँमा बसेर राम्रै गरे रहेछस्। अब हामी नि 1-2 वर्षपछि आएर यतैतिर केही गर्नु पर्ला।
ल यार अब हामी पनि जाउँ यार, घाम पनि भयो बारीमा, धेरै समयपछि साथी भेट भएको वहीँ।
ल हुन्छ फेरि।
बसौँ ल चिया पनि खाऊँ ल होइन।
ल हुन्छ खाउँदा।
यो अर्घाँचीको आफ्नै भिडियो प्रोडक्सन युट्युब च्यानल हो। आगामी दिनहरूमा अरू भिडियो पनि ल्याउने छौँ, त्यसका लागि हजुरहरूले माया र सपोर्ट दिनुहोला। हजुरहरूमा कुनै ट्यालेन्ट छ भने हामीहरूसँग काम गर्नको लागि सम्पर्क गर्न सक्नुहुन्छ।
प्लिज यो च्यानललाई लाइक,
शेयर र सब्सक्राइब गरिदिनु होला अनि तल रहेको घन्टीको बटन च्यापिदिनु होला।